अब नानी तिमी अलि बायाँ जाऊ, रोडको माथि जम्मा गर न।
सबै अनि हाम्रै पार्टी हुन्छ। यता बस्नु बस्नु बस्यो बस्यो।
ए सपनामै पिरो के होला?
गण्डकी प्रदेश मान्दैन।
नमान्ने नै हो कि बोक्या मात्रै?
अब नमान्ने नै हो।
विश्व आदिवासी दिवस विशेष गरेर आदिवासी जनजातिले चाहिँ एउटा सरकारलाई सुतिराखेको सरकारलाई झकझगाउने काम गर्छ हैन। यो जसरी अघिल्ला वर्षहरूमा हामीले मनाइन्थ्यो त्यसरी नै यो वर्ष पनि उल्लासमय रूपबाट नै मनाइँदैछ। अब विशेष गरेर तनहुँको सन्दर्भमा चाहिँ पालिका स्तरीय विभिन्न पालिकाहरूमा चाहिँ केन्द्रित गरेर चाहिँ यो विकेन्द्रीकृत जुन अहिलेको नयाँ सङ्घीय व्यवस्था छ त्यसैलाई आधार मान्दै हामीले यो तनहुँ जिल्लामा पनि विकेन्द्रीकृत रूपबाट हामीले चाहिँ यसलाई मनाउँदैछौँ हैन। जस्तै अब बन्दीपुरमा छुट्टै किसिमले मनाइँदैछ, खैरेनीमा मनाइँदैछ, त्यसै गरी भानुमा छ हैन, त्यसै गरी यहाँ दमौलीमा पनि छ, व्यासनगरले मनाउँदैछ भने शुक्लामा त्यसरी नै गराउँदैछ। र गाउँ गाउँमा अन्य ठाउँमा पनि जुन जहाँ चाहिँ हामीलाई हैन हामी जान असम्भव हुने ठाउँमा पनि हामी यहीँ मनाउँछौँ भनेर उहाँहरूले खबर गर्नुभएको छ।
हामीले अहिले पहिचान सहितको सङ्घीयता र स्वायत्तताका लागि संविधान संशोधन हाम्रो साझा अभियान 25औं विश्व आदिवासी दिवसको सन्दर्भमा समानुपातिक समावेशीका लागि हाम्रो आन्दोलन भनेर हामीले मूल नारा बनाएर आज हामीले विश्वभरि नै आदिवासी दिवस मनाइरहेको अवस्था छ। र मैले अलिकति विश्वभरि भन्दा पनि हाम्रो तनहुँ जिल्लाको अवस्थालाई भन्न चाहन्छु। तनहुँ जिल्लामा लगभग हामी आदिवासी जनजातिहरू 65% आदिवासी जनजातिहरू रहेको जिल्ला हो। एउटा जनजातिहरूको बाहुल्यता छ यसमा। हाम्रो जिल्लामा सबैभन्दा बढी मगर, गुरुङ, नेवार, त्यसपछि भुजेल, दराई, बोटे, कुमाल, तामाङ लगायत विभिन्न जातिहरू चाहिँ हामी बसोबास गर्दै आइरहेका छौँ। आज हामी तनहुँ जिल्लामा विशेष गरी हाम्रो यो आन्दोलनकै रूपमा रहेको छ। हाम्रो आज तनहुँ जिल्लाको विभिन्न स्थानीय निकायहरूमा कार्यक्रमहरू भइरहेका छन्। आज हाम्रो यहाँ ब्यास नगरपालिकामा ब्यास नगर समन्वय समितिले गरेको छ भने शुक्लामा शुक्ला नगर समन्वय समिति, आबु खैरेनी गाउँ समन्वय समिति, बन्दीपुर गाउँ समन्वय, भानु नगर समन्वय समिति, भीमात नगर समन्वय समिति जस्तै विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रम भइरहेको अवस्था छ। हामी अहिले पनि आन्दोलनकै चरणमा छौँ। लोकसेवा आयोगको लागि पनि हामी त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलनहरू चर्किरहेको छ। सरकारले अलिकति समानुपातिक रूपमा समावेशी हिसाबले लगिदियोस् भन्ने हाम्रो मेन हामी आदिवासीहरूको चाहना छ।
आसन गर्ने क्रममा मान मर्यादामा तलमाथि हुन गएको छ भने म यहाँहरू समक्ष हार्दिक क्षमा याचना माग्दछु। यसै गरी आसन ग्रहणको क्रममा सम्पूर्ण जातीय सङ्घ संस्थाका आमा समूहका अध्यक्षज्यूहरू, जिल्ला समन्वय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, नगर समन्वय परिषदका पदाधिकारी, सल्लाह विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी दिसु नेपालका अध्यक्ष नोमा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी महासङ्घका सदस्य सपना श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी तथा गैर आदिवासी महानुभावहरूमा यथास्थानमा आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मान मर्यादामा तलमाथि हुन गएमा म यहाँहरू समक्ष।